नेकपा एमाले र नेपाली कांग्रेसबीच नयाँ सरकार बनाउने सहमति भएको छ। मध्यरातमा दुई दलबीच नयाँ सरकार बनाउने सहमति भएको हो। कांग्रेसले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा अगाडि सारेसँगै एमाले र कांग्रेसको नयाँ सरकार बनाउने सहमति भएको हो। नयाँ सरकार गठनबारे कांग्रेस र एमालेका नेताहरूले मध्यरातमा राष्ट्रपति रामचन्द्र पौडेलसँग नयाँ सरकार गठन गर्ने प्रक्रियाको बारेमा छलफल गरेका थिए। राष्ट्रपतिबाट पनि अवरोध आउन सक्ने सम्भावना टरेपछि दुवै दलका नेताहरूबीच नयाँ सरकारको लागि सहमत भएको स्रोतले बताएको छ। मध्यरातमा एक होटलमा दुई दलका नेताहरूले एक आपसमा बसेर सामूहिक रूपमा सहमतिलाई अन्तिम रूप दिएका थिए। सहमति अनुसार संघीय सरकारमा प्रधानमन्त्रीमा केपी शर्मा ओलीले पहिलो नेतृत्व गर्ने भएका छन्। त्यसपछि चुनावी सरकारको नेतृत्व देउबाले गर्ने सहमति भएको स्रोतको दावी छ। एमाले प्रधानमन्त्री र अर्थमन्त्री सहितका मन्त्रालयहरू पाउने भएको छ भने कांग्रेसले गृह सहितको मन्त्रालय पाउने भएको छ। संविधान संशोधन रहेकाले दुई तिहाई पुर्याउन संसदका साना दलहरू लोसपा र राप्रपालाई पनि सरकारमा ल्याउने तयारी छ। दुई तिहाई पुर्याउन आउने पार्टीलाई पनि मन्त्रालय दिने गरी अध्यक्ष ओली र सभापति देउबाबीच समझदारी भएको छ। सहमतिमा प्रदेश सरकारको पनि बाँडफाँड गरिएको छ। जसअनुसार एमाले कोशी, लुम्बिनी र कर्णाली पाउनेछ भने कांग्रेसले बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशमा सरकारको नेतृत्व गर्नेछ। मध्य प्रदेशमा मधेस केन्द्रित दललाई नेतृत्व दिने सहमति छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्री नियुक्ति भएका थिए। एमाले उनलाई दिएको विश्वासको मत फिर्ता लिएपछि नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ।